गर्छु।
तर उहाँलाई त पपुलिस्टको पाखण्डी पनि भनेको अवस्था छ, च्यातिँदैछ, पाखण्डीहरूको च्यातिँदैछ। 3 वर्षसम्म श्रमदान गरेर होइन, श्रमको नाममा चाहिँ धरानको जनताको आँखामा छारो हाल्दै एउटा ब्रान्ड बेच्न व्यापार मात्र चल्यो होइन भन्ने भएछ नि।
ठिक हो, सुन्नुहोस् न, ठिक हो। जहाँ 40 करोडभन्दा माथिको चाहिँ नि बजेट पटक पटक चाहिँ नि खर्च भएको ठाउँमा 2-4 करोड 5 करोडले चाहिँ नि पानी श्रमदानबाट चाहिँ नि पानी खाए, धराने जनताले पानी पाए, त्यो पाखण्डीको चाहिँ एउटा सुरुवात हो।
हजुर
जो त्यहीँकै उत्पादन, त्यहीँको इन्भेस्ट, त्यहीँको लगानी र त्यहीँको खर्च, त्यहीँको उपभोक्तालाई चाहिँ नि सहयोग गर्दाखेरि त्यो पनि पाखण्डी नै हो। किनकि त्यो त यहाँ अर्को अर्को देशबाट ल्याएर यहाँ खाने चलन छ नि त, त्यसमा पनि कमिसन खाने चलन छ नि त, जनतालाई दास बनाएर।
हजुर।
त्यो चाहिँ
भनेपछि उहाँले जुन युकेबाट ल्याएको पैसा पनि पाखण्डी त पाखण्डै हो।
मैले यो भन्दैछु, जो त्यहाँ बेसार उत्पादन गरियो, हले त त्यहीँ उत्पादन भएको हो नि, त्यसलाई बेसारमा कन्भर्ट गरियो नि, त्यो त्यहीँका गाउँलेलाई उपभोग गर्न लगाइयो नि, त्यसपछि बढी भएको त निर्यात गरियो नि, हाम्रा गाउँमा आइपुग्यो होला नि, उनले बेचेर क्यास पाउँदाखेरि त्यो पाखण्डीपन हो नि त।
हजुर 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 हजुर
अर्को त्यहाँ चाहिँ साबुन फ्याक्ट्री भयो, त्यहाँकैले उपभोग गर्नुपर्छ, त्यहाँकैले चलाउनुपर्छ, बढी भएको चाहिँ हामी निर्यात गर्नुपर्छ कि अर्को गाउँले पनि, हामी सँगैको छिमेकले पनि खाओस्, या त काठमाडौँ जाओस्, या त अरू अरू कुनै क्षेत्र जाओस्, जानुपर्छ भनेर त्यहाँ पैसा सङ्कलन गर्नु पाखण्डीपन हो नि त। जसले पचासौँ वर्ष राजनीतिमा चाहिँ मेरो विरासत रहनुपर्छ भनेर देश लुटेर खान्छ र एउटा माखो केही मार्दैन, त्यहाँ पाखण्डीपन हुँदैन।
हजुर।
जसले एक लटमा 2-5वटा चाहिँ गाउँमा चाहिँ त्यस्तो चिज बनाउँछ जो जीवन्त चल्छ। श्रमबाटै धेरै कुरा अगाडि बढाएको कारणले हर्क साम्पाङका भिजन राम्रा छन्, हर्क साम्पाङका एजेन्डा राम्रा छन्, जुन भिजनलाई लिएर अगाडि बढेका छन्, नितान्त विरोध गर्ने विरोधीहरू पछि लाग्दै गर्छन्, आफ्नो कर्तव्य पुरा गर, निर्वाह गर, पछि नहट भन्न चाहन्छु म। जसरी बन्यत गर्न खोजिएको छ त्यो स्वतन्त्र भएको कारणले स्वतन्त्रलाई सकाउनको लागि विभिन्न ग्राइन्ड डिजाइनहरू तयार गरिएका हुन्छन्, तयार भएका हुन्छन्। तीभित्र चाहिँ नफस्न र नफसाउन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई चाहिँ आफू पनि सतर्क भएर अगाडि बढ्न चाहिँ सुझाव दिन्छु।
तर उपमेयरजी र हर्क साम्पाङको बार बार यो कुराहरू चाहिँ आइरहन्छ।
हजुर
हर्क साम्पाङले आफ्नो जुन आफ्नो लगनशील र आफ्नो निष्ठालाई छाड्नुहुन्न।
हजुर
अब जस्तै आगो लागेको ठाउँमा पनि उहाँ 24 घन्टा रात दिन नभनिकन जाने व्यक्ति हुनुहुन्छ, आफै खटिनुहुन्छ, हातका ठेलाहरू उठेर फुटिरहेको अवस्था छ होइन।
हजुर हजुर
अब धुलो चटाइदेखि लिएर हरेक कुराहरू सहेर होइन हन ठक्कर खाएर अगाडि बढिरहेका व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो विलासिता जिन्दगी छोडेर भनौँ न, विलासिता स्कर्पियो पाउनु पर्ने व्यक्ति हो, दुई तिनवटा नगर प्रहरीहरू पाउनु पर्ने हो, उहाँले केही पनि लिएको अवस्था छैन होइन।
हजुर।
उल्टो अब
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने नजिकै छिमेकी देश 150 करोड जनसङ्ख्या भएको चाइनाका राष्ट्रपति, तिनले पनि साबेल चलाएको देखेको छु कि मैले धेरैचोटि टिभीमा भेट्न पाएको छैन, नजिकैबाट हेरौँ भने तिनले पनि साबेल चलाएको छ।
हजुर हजुर
ती क्रान्तिकारी नेता रे कि उनले कम्तीमा पनि छ नि श्रम आफैले गर्नुपर्छ, देश श्रमबाटै बन्छ भन्ने कुरो सुझाव र सल्लाह दिएका हुन् कि तिनले बनाएर बाटो बन्दैन होला, तिनले बनाएर चाहिँ नि सम्पूर्ण देश विकास हुँदैन होला, तर श्रम गर्न छोड्नुहुन्न भनेको हो कि।
हजुर हजुर हजुर
जो त्यसैको फलो गर्दै चाहिँ हर्क साम्पाङले त्योभन्दा अझ गतिलो भिजन ल्याउलान्, तर उनले उनको कार्यकालमा जे को सुरुवात गरेका छन् यो राम्रो पक्ष हो, राम्रो कामको सम्मान गर्नुपर्छ, राम्रो कामलाई साथ दिनुपर्छ।
हजुर।
यदि कसैलाई पनि चित्त बुझ्दैन भने त्यस हरेक कुराका समस्याका समाधान टेबुलबाट हुन्छन्, वार्ताबाट हुन्छन्। टेबुल वार्ताबाटै समस्या समाधान गर्न चाहिँ दुवै पक्षलाई चाहिँ म आग्रह।
सी जिनपिङ जस्तै, एउटा चाइनाका सी जिनपिङ जस्तै नेपालका हर्क साम्पाङ चाहिँ श्रमका ज्ञाता र श्रमका चाहिँ पिता भनेर चिनिने हर्क साम्पाङमाथि बार बार प्रहार भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
अहिलेको अवस्थामा योभन्दा अगाडिको समयमा पनि उहाँलाई चाहिँ घोटाला गरियो भनेर आइयो होइन, उहाँले चाहिँ रकम चाहिँ अपचलन गरियो भनेर आयो।
हजुर
अहिलेको अवस्थामा पनि हर्क साम्पाङमाथि लगभग 9, 9.5 करोड 9 लाखको चाहिँ अब त्यहाँ हाजिरी गराएर चाहिँ नगरपालिकासँग यताउता गरेर कुम्ल्याउनको लागि चाहिँ हर्क साम्पाङ अगाडि बढ्यो भनेर आयो। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला कुरो त हर्क साम्पाङले श्रम बटुलिएर सम्पूर्ण श्रम मार्फत चाहिँ धरानको नगरपालिका विकास गर्दै गर्दा जो उपमहानगरपालिकाका त्यो खोला कटानदेखि लिएर जुन बाँध बाँध्दाखेरि तारजालीको कुरो सुनेको थिएँ मैले त्यहाँ, जो हस्ताक्षर सङ्कलन गरेर हाजिर गराइयो त्यो पैसा चाहिँ दोहोरो प्रणालीबाट असुल्न खोजियो भन्ने खालको चाहिँ तर्क आएको छ त्यहाँ मिडियामा।
आएको छ। हजुर,
र त्यही विषयमा तत मम हुँदै गाली बेजती सहितको चाहिँ नि झन्डै हातहालालको स्थितिसम्म भएको देखियो, सुन्न पाइयो।
उपमेयरसँग भयो। हजुर
त मलाई चाहिँ के लाग्छ भने हाजिर हुनु, लेखाजोखा हुनु, हिसाब निक्लिनु एउटा पाटो रह्यो, दुईतिरबाट पैसै असुलेर लिएको हो भने गलत हो, अन्यथा हिसाब त कति बराबरको काम गरियो भनेर राख्नु पर्दैन त, राख्नु त पर्छ त।
हजुर
त्यसलाई नै घोटाला गरियो, त्यसलाई नै चाहिँ गलत गरियो भनेर तर्क गर्नु भनेको चाहिँ त्यो कसैले गरेको कामको सम्मान नगरेर अपमान गर्नु हो जस्तो लाग्छ मलाई।
हजुर। जस्तै अब त्यहाँनिर कुरा आउँदाखेरि त्यो बिलिङको कुरा आइरहेको छ, त्यहाँनिर दुईवटा पत्र त्यहाँ देखिएको अवस्था छ।
हजुर
एउटा चाहिँ त्यो हाजिरी कतिजना चाहिँ यहाँनिर हाजिरी गर्न आए होइन, श्रम गर्न कति आए, यो श्रम गर्दा चाहिँ कति खर्च लाग्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देखाइयो।
हजुर हजुर हजुर
र त्यहाँनिर हर्क साम्पाङले प्रष्ट भन्नुभयो कि जुन त्यो जाली लगाउनको निम्ति चाहिँ त्यो अरू चाहिँ श्रमदानबाट गरिएको अवस्था छ, त्यो ढुङ्गा र जाली त किन्नुपर्ने अवस्था हो।
हजुर हजुर हो
त्यो किन्नुपर्ने अवस्थामा चाहिँ त्यहाँनिर फर्चोट चाहिँ के गरियो भने जाली र त्यो ढुङ्गाको किन्नको निम्ति चाहिँ धरान महानगरले चाहिँ पैसा तिर्नुपर्छ भनेर हर्क साम्पाङले खान खोजे भनेर देखिएको अवस्था चाहिँ आयो, सिर्जना भयो।
हजुर।
र यहाँ महेश बस्ने जस्तो व्यक्तिले पनि त्यहाँनिर श्रमदानको नाममा चाहिँ हर्कले पुरै लुटपाट गरिरहेको अवस्था छ भनिरहेको अवस्था छ।
त्यसलाई यस्तो हो, हामीले बुझ्नुपर्ने कुरा र हामीले भन्नुपर्ने कुरा चाहिँ के हो र स्पष्ट कुरा के हुनुपर्छ भने यदि धरान उपमहानगरपालिका त्यहाँ चाहिँ जुन जाली र ढुङ्गाको लागि पैसा लगानी गर्नुपर्छ राज्यले भन्दै गर्दा श्रम त्यो पनि श्रमदानबाट आउनुपर्छ भन्दा त्यहाँ दोहोरो चरित्रका कुरा आउँछ।
हजुर
किन भन्दा नि श्रमदान र खरिद बिक्रीका कुरा श्रमदान हुन्छ, त्यो नि उपभोक्ताबाट असुलेको पैसाबाट भन्ने अर्को पाटो रह्यो, अन्यथा त त्यसलाई त लगानी गर्ने हो नि त, त्यो श्रमदानमा पर्दैन के जाली र ढुङ्गा भनेको त्यो खरिद बिक्रीका चिजहरू हुन्।
हजुर। तर खरिद बिक्री गर्नलाई त नगरले त हेर्नुपर्ने अवस्था हो नि त, यो त यो भनेको त।
कसले होइन नगरले हेर्नु पर्यो, नभए त्यहाँको उपभोक्ताले हेर्नु पर्यो, नभए चाहिँ नि निजी पैसा हाल्ने को पात्र हो त्यो त आउनु पर्यो नि, अन्यथा नगरसँगै लिने हो नि त त्यो पैसा, पैसै लाग्ने हो नि त त्यसलाई त, त्यो एउटा।
हजुर
र अर्को कोही पात्रले कसैले गाली बेइज्जती गर्यो, कसैले चाहिँ नि त्यसलाई चाहिँ अपमान गर्यो भन्दै गर्ने सवालमा चाहिँ हामीले पनि एउटा कुरो के बुझ्नुपर्छ नि, मलाई चाहिँ लाग्छ यो व्यक्ति चरित्र देखाएर व्यक्तिको क्रिया प्रतिक्रियामाथि हामी बहस नगरौँ। नितान्त त्यहाँको श्रम दान गर्ने जनता, त्यहाँका श्रम को चाहिँ उपभोग गर्ने नगर प्रमुख र त्यहाँको जिम्मेवार पर्सन त्रिपक्षीय सबैभन्दा बेस्ट पात्र र चाहिँ धुर्त पात्रहरूले उपस्थिति भएर छानबिन गरेर त्यसको सत्य तथ्य निकाल्ने कुरा हो। जहाँसम्म कसैले बाहिरबाट मैले यहाँबाट छ नि वाह हर्क साम्पाङ भनिदिनु र यहाँबाट चाहिँ नि छ्या हर्क साम्पाङ भनेर गाली गर्नु दुइटैको औचित्य छैन।
हजुर। तर उहाँले त हेर्नु एउटा श्रमको लहर चलाइरहेको अवस्था छ।
औचित्य यहाँनिर छ, उनले राम्रो काम गरे स्याबास दिनुपर्छ, नराम्रो काम गरे यो गलत भयो भनेर सुझाव सल्लाहसहित उनलाई खबरदारी दिनुपर्छ।
हजुर
यसको मतलब हर्क साम्पाङ नराम्रा हुन्, हर्क साम्पाङ राम्रा हुन् भनेर मैले दुइटैका बहस गर्दिनँ। के को बहस गर्छु भने यथार्थ राम्रो र चाहिँ नि यथार्थ राम्रा कुराहरूलाई चाहिँ नि सम्मान गर्छु, बहस गर्छु र त्यसको चाहिँ प्रशंसा पनि गर्छु।
हजुर
जो धरानलाई श्रमबाटै धेरै कुरा अगाडि बढाएको कारणले हर्क साम्पाङका भिजन राम्रा छन्, हर्क साम्पाङका एजेन्डा राम्रा छन्, जुन भिजनलाई लिएर अगाडि बढेका छन् नितान्त विरोध गर्ने विरोधीहरू पछि लाग्दै गर्छन्। आफ्नो कर्तव्य पुरा गर, निर्वाह गर, पछि नहट भन्न चाहन्छु म।
जस्तै हर्क साम्पाङ जब युके जानुभयो, युकेबाट आउँदाखेरि त्यत्रो पैसा लिएर आउनुभयो, हाम्रो देशका नेताहरू जाँदाखेरि पैसा सकेर आउँछन्, यत्रो कुरा स्पष्ट मान्छेले देखिरहँदाखेरि पनि अन्धभक्त भएर चाहिँ के गर्छन् भने हर्क साम्पाङले चाहिँ ल 9 लाख रुपियाँ खान लायो अरे, 9 लाख रुपियाँ खायो अरे, त्यो पनि उपभोक्ताको पैसा उपभोक्तालाई चाहिँ हाजिरी जवाफ गरेर नगरबाट उपप्रमुखबाट चाहिँ लिन खोज्यो, उपप्रमुखले चाहिँ रोक लगाए भन्ने कुरा आउँदाखेरि चाहिँ यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने हर्क साम्पाङ काठमाडौँ आउँदाखेरि एक दुईजना साथीहरूले हर्क साम्पाङको र मेरो भेट गराउने सम्मको कुरा भएको थियो। त्यो बेला मैले तत्कालीन आफूले मेरा विविध कारणले मैले समय दिन सकिनँ। केही पात्रहरूले खर्च छ नि, प्लेन टिकट शुद्ध काटिदिन्छु भन्दाखेरि हर्क साम्पाङले मलाई पर्दैन, नगरपालिका एकैचोटि धरान उपमहानगरपालिकाको खातामा हालिदिनुहोस् भनेछन् के भनेछन्।
हजुर, भनेको पनि भिडियोहरू भाइरल भयो।
अनि मैले भने यिनको निजी खर्च त कम्तीमा निजी स्रोतबाटै चल्छ भने सहयोग गर्नु नराम्रो कुरो होइन, तर समाज बनाउने क्रममा, समाजलाई चाहिँ न्याय गर्ने क्रममा केही खर्च पनि लाग्ला, खर्च पनि भएको होला, तर पारदर्शी हुनुपर्छ, सत्य तथ्य लेखाजोखा हुनुपर्छ। जसरी बन्दियत गर्न खोजिएको छ त्यो स्वतन्त्र भएको कारणले स्वतन्त्रलाई सकाउनको लागि विभिन्न ग्राइन्ड डिजाइनहरू तयार गरिएका हुन्छन्, तयार भएका हुन्छन्। तीभित्र चाहिँ नफस्न र नफसाउन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई चाहिँ आफू पनि सतर्क भएर अगाडि बढ्न चाहिँ सुझाव दिन्छु।
तर उपमेयरजी र हर्क साम्पाङको बार बार यो कुराहरू चाहिँ आइरहन्छ।
हजुर
हर्क साम्पाङले आफ्नो जुन आफ्नो लगनशील र आफ्नो निष्ठालाई छाड्नुहुन्न।
हजुर
अब जस्तै आगो लागेको ठाउँमा पनि उहाँ 24 घन्टा रात दिन नभनिकन जाने व्यक्ति हुनुहुन्छ, आफै खटिनुहुन्छ, हातका ठेलाहरू उठेर फुटिरहेको अवस्था छ होइन, अब धुलो चटाइदेखि लिएर हरेक कुराहरू सहेर होइन हन ठकर खाएर अगाडि बढिरहेका व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
उहाँले आफ्नो विलासिता जिन्दगी छोडेर भनौँ न, विलासिता स्कर्पियो पाउनु पर्ने व्यक्ति हो, दुई तिनवटा नगर प्रहरीहरू पाउनु पर्ने हो, उहाँले केही पनि लिएको अवस्था छैन होइन, उल्टो अब
हजुर। सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने नजिकै छिमेकी देश 150 करोड जनसङ्ख्या भएको चाइनाका राष्ट्रपति तिनले पनि साबेल चलाएको देखेको छु कि मैले धेरैचोटि टिभीमा भेट्न पाएको छैन, नजिकैबाट हेरौँ भने तिनले पनि साबेल चलाएको छ।
हजुर हजुर
ती क्रान्तिकारी नेता रे कि उनले कम्तीमा पनि छ नि श्रम आफैले गर्नुपर्छ, देश श्रमबाटै बन्छ भन्ने कुरो सुझाव र सल्लाह दिएका हुन् कि तिनले बनाएर बाटो बन्दैन होला, तिनले बनाएर चाहिँ नि सम्पूर्ण देश विकास हुँदैन होला, तर श्रम गर्न छोड्नुहुन्न भनेको हो कि।
हजुर हजुर हजुर
जो त्यसैको फलो गर्दै चाहिँ हर्क साम्पाङले त्योभन्दा अझ गतिलो भिजन ल्याउलान्, तर उनले उनको कार्यकालमा जे को सुरुवात गरेका छन् यो राम्रो पक्ष हो।
हजुर।
राम्रो कामको सम्मान गर्नुपर्छ, राम्रो कामलाई साथ दिनुपर्छ। यदि कसैलाई पनि चित्त बुझ्दैन भने त्यस हरेक कुराका समस्याका समाधान टेबुलबाट हुन्छन्, वार्ताबाट हुन्छन्। टेबुल वार्ताबाटै समस्या समाधान गर्न चाहिँ दुवै पक्षलाई चाहिँ म आग्रह गर्छु।
तर उहाँलाई त पपुलिस्टको पाखण्डी पनि भनेको अवस्था छ, च्यातिँदैछ, पाखण्डीहरूको च्यातिँदैछ। 3 वर्षसम्म श्रमदान गरेर होइन, श्रमको नाममा चाहिँ धरानको जनताको आँखामा छारो हाल्दै एउटा ब्रान्ड बेच्न व्यापार मात्र चल्यो होइन भन्ने छ नि।
ठिक हो, सुन्नुहोस् न, ठिक हो। जहाँ 40 करोडभन्दा माथिको चाहिँ नि बजेट पटक पटक चाहिँ नि खर्च भएको ठाउँमा 2-4 करोड 5 करोडले चाहिँ नि पानी श्रमदानबाट चाहिँ नि पानी खाए, धराने जनताले पानी पाए, त्यो पाखण्डीको चाहिँ एउटा सुरुवात हो।
हजुर
जो त्यहीँकै उत्पादन, त्यहीँको इन्भेस्ट, त्यहीँको लगानी र त्यहीँको खर्च, त्यहीँको उपभोक्तालाई चाहिँ नि सहयोग गर्दाखेरि त्यो पनि पाखण्डी नै हो। किनकि त्यो त यहाँ अर्को अर्को देशबाट ल्याएर यहाँ खाने चलन छ नि त, त्यसमा पनि कमिसन खाने चलन छ नि त, जनतालाई दास बनाएर।
हजुर।
त्यो चाहिँ
भनेपछि उहाँले जुन युकेबाट ल्याएको पैसा पनि पाखण्डी त पाखण्डै हो।
मैले यो भन्दैछु, जो त्यहाँ बेसार उत्पादन गरियो, हले त त्यहीँ उत्पादन भएको हो नि, त्यसलाई बेसारमा कन्भर्ट गरियो नि, त्यो त्यहीँका गाउँलेलाई उपभोग गर्न लगाइयो नि, त्यसपछि बढी भएको त निर्यात गरियो नि, हाम्रा गाउँमा आइपुग्यो होला नि।
हजुर हजुर हजुर।
उनले बेचेर क्यास पाउँदाखेरि त्यो पाखण्डीपन हो नि त।
हजुर
अर्को त्यहाँ चाहिँ साबुन फ्याक्ट्री भयो, त्यहाँकैले उपभोग गर्नुपर्छ, त्यहाँकैले चलाउनुपर्छ, बढी भएको चाहिँ हामी निर्यात गर्नुपर्छ कि अर्को गाउँले पनि हामी सँगैको छिमेकले पनि खाओस्, या त काठमाडौँ जाओस् या त अरू अरू कुनै क्षेत्र जाओस्, जानुपर्छ भनेर त्यहाँ पैसा सङ्कलन गर्नु पाखण्डीपन हो नि त। जसले पचासौँ वर्ष राजनीतिमा चाहिँ मेरो विरासत रहनुपर्छ भनेर देश लुटेर खान्छ र एउटा माखो केही मार्दैन, त्यहाँ पाखण्डीपन हुँदैन।
हजुर।
जसले एक लटमा 2-5वटा चाहिँ गाउँमा चाहिँ त्यस्तो चिज बनाउँछ जो जीवन्त चल्छ, त्यो पाखण्डीपन हो।
तर हेर्नु न, उहाँले त आँखा चिम्म गरेर बस्न सकेन नि त। रातारात हेर्नु त, पुल बगाउने अवस्थामा लगाएको तार जाली हो, पुल बगाउन दिनुपर्ने, टेन्डर गर्न पर्ने अवस्था हो त्यहाँ।
मान्छे बगिरहेको थियो, त्यो पनि देखाइरहेको थियो त्यहाँ। त्यो कति सम्भव भयो होला, सम्भव भएन होला, कतिसम्म जोगायो होला, त्यो चाहिँ त्यहाँ प्रत्यक्ष देख्नेले देखेका छन्। र राम्रो पक्ष जो भिडियोमा आएको छ, भिडियोमा आएकै आधारमा चाहिँ नि त्यो क्षति हुँदा करोडौँ क्षति त्यहाँको जनताको हुन्थ्यो, यो राज्यको सम्पत्ति जान्थ्यो, त्यसमा हाम्रो पनि पसिना जान्थ्यो भने त्यसलाई रोक्ने काम चाहिँ पक्कै हर्क साम्पाङले गरेका छन्।
तर राज्यको सम्पत्ति बनाउँदाखेरि
त्यो राम्रो पक्ष हो। त्यस्ता कामको चाहिँ हामीले सम्मान गर्नुपर्छ, मूल्याङ्कन गर्न जान्नुपर्छ।
तर त्यस्तो कामलाई त यहाँ त सम्मान गरिएन नि त सर, सम्मान आएन। सम्मान गर्न त उहाँले सम्मान मागेको पनि होइन, श्रम मागिरहनु भएको छ।
यहाँ यसो नि त, उहाँको सुन्नु, तपाईँले भनेको कुरा उहाँको हो, उहाँ स्वतन्त्रको मान्छे हो। तपाईँले सोच्नुभयो, सोधिरहनु भएको छ कि क्या हो काङ्ग्रेस एमाले माओवादीको मान्छे भनेर, त्यस कारणले उहाँलाई किन सम्मान दिने? सचेत हुनु पर्यो आम नागरिक, सचेत बन्नु पर्यो नागरिकहरू। स्वतन्त्रलाई चाहिँ सघाउनु पर्छ, त्यसपछि स्वतन्त्रले चाहिँ देश बनाउँछ भन्ने कुरो बुझ्नु पर्यो। एउटा नमुनाको पात्र मात्रै हुन् हर्क साम्पाङ। हर्क साम्पाङ जस्ता हजार जन्मिनुपर्छ, हजार जनताले चाहिँ त्यो विकास गर्नुपर्छ कि जो आफ्नो देश, आफ्नो गाउँ, आफ्नो टोल त स्वर्ग बनाउनुपर्छ। अनि त्यसपछि यिनीहरू आफै पाखा लाग्छन्।
तर स्वर्ग बनाउँदाखेरि यहाँ हेर्नु त, स्वर्ग बनाउँदाखेरि माहौलै नरक बनाइदियो। यहाँ स्वर्ग बनाउन खोज्दाखेरि माहौल नरक बनाइदियो नि त।
सुन्नुहोस् न, यिनीहरू आफै पाखा लाग्छन्, केही हुँदैन।
हेर्नुहोस् त, पार्टीका व्यक्तिहरू आइरहेको छ, हेर्नुहोस् 10 नम्बर वडाका त 10 नम्बरको हजुर
सुन्नुहोस्, श्रीकृष्ण भगवानले भन्नुभएको थियो, क्रान्ति एक्लैबाट सुरु हुन्छ, नडराऊ। सफल हुने बेला सबै क्रान्तिकारीहरू एक हुन्छन्। अहिले हर्क साम्पाङ एक्लै छन्, क्रान्ति गर्दैछन्।
एक्लै लडिरहेको अवस्था छ,
रवि एक्लै थिए, क्रान्ति गर्दै थिए, उनका 21 जना छन्। अहिले 21 जनाले गर्दैछन् नि त, रविलाई त्यहाँ थन्क्याएर सकिया छ?
छैन।
21 जना त छन् नि त। त्यसै गरी क्रान्तिकारीहरू जन्मिँदै जान्छन्। त्यसपछि कसको पत्ता साफ हुन्छ भने अपराध जसले गर्छ त्यसको पत्ता साफ हुन्छ, क्रान्तिकारीहरूको चाहिँ एक ढिक्का हुन्छ, वर्चस्व क्रान्तिकारीको हुन्छ, नयाँ युगको हुन्छ।
तर पुल बगाउन हेर्नुहोस् न, पुल बगाउन खोजिरहेको थियो, खोलाले घरहरू बगाउन क्षति भइरहेको अवस्था थियो। त्यो बेलामा हर्क साम्पाङले आफूले चढ्न पर्ने गुण सुविधाको चिजहरू चाहिँ नगरको जस्तै डोजर किन्नलाई लगाइयो, त्यहाँनिर रोलर किन्नको निम्ति लगाइयो। अब त्यही रोलर र डोजर चाहिँ लगेर त्यहाँनिर त्यो जुन पुल भत्किन लागेको थियो त्यहाँ लगेर चाहिँ ग्याबिन तार भरियो, त्यहाँनिर छेकबार गरियो। यो गर्दाखेरि चाहिँ अब डोजरको चाबी खोसिएको अवस्था छ, डोजर चल्न दिइरहेको अवस्था छैन। उपमेयरलाई खबर भएन, उपमेयरलाई चाहिँ सोधिएन भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् त
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने मैले अघि नै भने, फेरि पनि यही कुरो दोहोऱ्याउँछु, जबसम्म एक्लो बृहस्पति झुट्टा हुन्छन्, जतिवटा बृहस्पति भए पनि एक्लो बृहस्पति झुट्टा हुन्छन् भन्दै गर्दा अन्तिममा बृहस्पति त आउँछ नि त, नाम त बृहस्पतिकै आउँछ नि त।
हजुर।
त्यस कारणले सिङ्गल छन्, लडिरहन्छन्, नाम उनकै आउँछ। धरानबाट सुरु भएको यो क्रान्ति देशभरि छरिनुपर्छ, देशभरि होइन गाउँभरि छरिनुपर्छ, गाउँभरि मात्र होइन टोलभरि जानुपर्छ, टोल पछि घर घर जब पुग्छ त्यसपछि क्रान्तिकारीको उदय हुन्छ, विजय हुन्छ र सम्मान पाउँछ।
तर ठुल्ठुलो न्याय हेरेर ठुल्ठुला व्यक्तिहरू जस्तै वरिष्ठ वकिलहरूदेखि लिएर आएर राजनीतिक नेताहरूले नै भनौँ, काङ्ग्रेस एमालेकै व्यक्तिहरू भयो, सुनिल शर्मा जस्तो व्यक्तिले भयो भन्नुभएको छ। तर देश बनाउनु छ र देशलाई चाहिँ राम्रो काम गर्नुपर्छ भने चाहिँ हर्कको पथमा चढ्नुपर्छ, हर्कको ठाउँ र वेलाई हेर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। तर यही व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ हर्क साम्पाङलाई चाहिँ खेदो खनिरहेका छन्। अब त्यही ठाउँका व्यक्तिहरू छन् जसले चाहिँ हर्क साम्पाङले गरेको पथ यदि अपनाइयो भने चाहिँ देश बन्नको निम्ति केही समय नै लाग्दैन भनिरहेका अवस्था छ नि त।
सुन्नुहोस् न, एउटा कुरो के हो भने हामीले परिवर्तनको सम्भाग देखेका छौँ। परिवर्तनको सम्भाग जब हर्क साम्पाङका जबै भिजन र एजेन्डाहरूलाई चाहिँ हामीले साथ दिँदै गयौँ भने देश बन्नलाई टाइम लाग्दैन, पक्का कुरो हो।
सर, हामी अन्तिम अन्तिममा छौँ।
हजुर
हर्क साम्पाङको विषयमा तपाईँले धेरै समयदेखि बोल्दै आइरहनु भएको छ होइन, उहाँले गरिएको कामहरू सबै छर्लङ्गै अवस्थामा छन्।
हजुर
उहाँले गर्नुभएको, उहाँले अब मैले पनि उहाँलाई प्रत्यक्ष भेट्न त भेटेको छु, प्रत्यक्ष भेट्दाखेरि पनि उहाँले न त कसैको एक रुपियाँको चिया खानुहुन्छ, न त नगरको पैसाबाट एक रुपियाँको अरूलाई यताउता गर्न हिनामिना गर्न दिनुहुन्न होइन। उहाँलाई कसैले सहयोग गर्न छ भने नगरको खाता छ, तपाईँले पारदर्शी गरेर स्लिप पठाउनु होला भनिरहेको व्यक्तिलाई हाम्रो नजरले देखिरहेको अवस्था छ होइन।
हजुर।
यस्तो राम्रो काम गर्ने व्यक्तिलाई चाहे मिडिया होस्, चाहे जेसुकै अवस्थाको राजनीतिक दलहरू, देशी नेताहरूदेखि लिएर सबै कुराहरूले नै तारिफ गर्नुपर्ने अवस्थामा यहाँनिर जस्तै हर्कलाई थिचिरहेको अवस्था छ, बालेनलाई थिचिरहेको अवस्था छ, त्यसपछि आएर गोपी हमाललाई थिचिरहेको अवस्था छ, स्वतन्त्र काम गर्ने व्यक्तिहरूलाई थिचिरहेको अवस्था छ। यो कति समयसम्ममा यो आँखामा कालो पट्टी बाँधेर यो एउटा भनौँ न भरौटे टाइपले चाहिँ, एउटा गुन्डागर्दी टाइपले चाहिँ मान्छेलाई खसाल्ने प्रवृत्तिको टुङ्गो कहिले लाग्ला यो?
एउटा कुरो चाहिँ के हो हामीले बुझिरहनु पर्ने कुरा भने काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस र एमाले प्रजातन्त्र ल्याइदियो, माओवादी पनि थपिएपछि गणतन्त्र आयो। गणतन्त्रलाई संस्थागत गर्ने बेलामा यिनीहरूले भागभन्डामा के तँ यति महिना बस, म यति महिना बस्छु, तँ यति महिना खा, म यति महिना खान्छु भनेर मिलीभगतमा देश जनता चाहिँ लुट्ने काम भयो।
हजुर
त्यसैको पराकाष्ठ आज जुन अवस्था आइरहेछ त्यसले के भएको छ त भन्दा ठेकदार छ काङ्ग्रेस एमालेको, डोजर छ काङ्ग्रेस एमालेको, कुनै एजेन्डा छ काङ्ग्रेस एमालेको, कुनै ब्युरोक्रेसीमा चाहिँ नि ठुलो ओहदामा को छ काङ्ग्रेस एमालेको, सबैतिर काङ्ग्रेस एमाले माओवादी यिनीहरूको चाहिँ सत्तामा भएको कारणले शक्ति पनि बाँडफाँड यिनीहरूसँगै भएको कारणले तीभन्दा साना दल या त नयाँ दल र अहिले आएको चाहिँ नि नयाँ उदाउँदै गरेका शक्तिहरूलाई निस्तेज बनाउनका लागि राम्रा नराम्रा काम सबैलाई कुल्चिएर नराम्रा मात्रै देखाउनुको पछाडि एउटै कुरा छ, जस उसले पाउँछ। किन हामीले यत्रो वर्ष रोकेर ल्यायौँ, अब जस यसले पाउने भयो फुत्त आएर चट्ट पाउने भयो भने जब 74मा कानुन बन्यो, 74को कानुनले अहिले स्थानीय सरकार बन्यो, स्थानीय सरकारलाई सम्पूर्ण अधिकार दिएको छ नि त।
हजुर हजुर हजुर
त्यो अधिकार अहिले कार्यान्वयन कसले गर्यो? काठमाडौँमा बालेनले गर्यो, धरानमा हर्कले गर्यो, उता पश्चिममा गोपी हमालले गरे।
हजुर।
यसैका कारणले के भयो भने यिनीहरू तिनवटा राइजमा आए, अरू स्वतन्त्र छैनन्, पार्टीका छन्, नेताको निर्देशन मान्नुपर्छ, नेताको इसारामा चल्नुपर्छ। उनको इसारामा चल्ने मान्छेहरूको प्रगति हुन सकेन, बजारीकरण भएन। जसले कसैको इसारा मान्नु पर्दैन उसको बजारीकरण भयो, त्यसले राम्रो भयो। हामीले यसलाई के बुझ्नुपर्छ भने नितान्त अहिले तत्कालीन अवस्थामा हर्क, बालेन, गोपी लगायतका स्वतन्त्र पात्रहरूले गरेका राम्रा कामका सम्मान गर्नुपर्छ। सम्पूर्ण ठाउँमा रहेका, छरिएर बसेका, स्वतन्त्र सोच विचार भएका स्वतन्त्र नागरिक, एक्टिभ क्याडरहरूलाई चाहिँ आफ्नो गाउँ आफै बनाउन, आफ्नो ठाउँ आफै बनाउनको लागि सक्रिय भएर आउनको लागि चाहिँ आह्वान गर्छु म।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।